Welcome and welcome back to my YouTube channel. के छ खबर? I hope सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि आज सन्चै आरामै छु। आजको भिडियो स्टार्ट गरेँ कति बजे भने 4 बजिसक्यो। 4 बजे बल्ल आज भिडियो स्टार्ट गरेको छु मैले। स्टार्ट गर्नुको रिजन चाहिँ केही छैन, यहाँ बोरा छ, एक बोरा त होइन, कति बोरा छ, एक बोराभन्दा अलिक कम छ। यो बोरामा चाहिँ आएको छ साथीहरू माइतबाट कोसेली, त्यही भएर यो कोसेली खोल्न थालेछ। त्यही भएर आजको भिडियो बनाएको। यहाँ अब हेर्ने ल, हामी चाहिँ खोलेर हेर्दैछौँ है। हेर्नुहोस्, यहाँ संसारमा नभएको मान्छे छ एउटा, चिच्यायो भने घर थरथर थरथर भूकम्प आउनु पर्दैन अरू केही। ल म खोल्दैछु साथीहरू, खोल्दैछु। हाम्रो माइत चाहिँ प्युठान पहाडमा पर्छ, त्यही भएर यी पहाडतिरको कोसेली आउँदैछ। यो कुटुरो आयो, कसको कुटुरो हो यो? को मावलो माइत काकाबाट पठाइदिनु भएको छ। अब त्यही देखाउँदैछु, हेर्नु होला तपाईँहरू। अब खान नपाए पनि के गर्ने, त्यतिबाट भए पनि। My God, कसले हो, के के हो? डल्ले खुर्सानी। ओ my God साथीहरू, मेरो फेभरेट डल्ले खुर्सानी। यो खुर्सानी, डल्ले खुर्सानी भयो भने त म त जिन्दगी जिन्दगी अधुरो छ मेरो त। यो डल्ले खुर्सानी हेर त कति राम्रो परेको रहेछ। यो कसले पठाइदियो थाहा छैन। ओ my God, काँक्रा तिम्रो लागि गेला यता, तिम्रो लागि काँक्रा कसले पठाइदियो? तिम्रो खाइहाल्यो। कसले पठाइदियो? कुन चाहिँ आमाले हो थाहा छैन है। ए माइजूले हो क्या यो त पक्कै पनि।
तिम्रो।
अँ, यो त्यो आलु टिमुर भन्नुहुन्थ्यो, आलु टिमुर पठाइदिएछ भने चाहिँ यही टेक्ने कि यस्तो आलु हो कि आलु टिमुर साथी। यो भर्खर अझै उ गर्ने भएको। ए हजुर?
सुकाउनु पर्ला त्यो त। सुकाउनु पर्ला फेरि।
सुकाउनु पर्दैन क्या, सुक्छ र? अब त सुक्दैन। यो यत्तिकै ऊ फ्रिजमा राख्ने, चटनी बनाउनु त पिसेर खायो नि हुन्छ कि। ए त्यो दुर्गा यहाँ त्यही त फलेछ भन्नु कि कोही ननिस्किया फेरि त्यही माछा होला। के को पिठो हो यो? कोदोको पिठो क्या यो त? कालो छ क्या हो। टिमुर अनि यो कोदोको पिठो साथीहरू, कोदोको।
कोदोको पिठो क्या?
के खाछ?
खुर्सानी त छैन ए।
होइन। हो खोइ काँक्रो कहाँ फाल्यो? ठुलो भएर फाल्यो क्या। भर्खर अलिक भर्खर त फल्न लाग्यो होला बिचरा। लौ यो चाहिँ कोदोको पिठो साथीहरू। अनि यहाँ चाहिँ दुर्गाले भन्थ्यो कि बोडी बोडी रहेछ, धेरै फलेको थिएन भने एक मुठी एक दुई मुठी टिपेको छ भने यो चाहिँ बोडी र सेमी छ थोरै। यो चाहिँ मेरो जेठी माइजूले पठाइदिएको सामान यति। जेठी माइजू, बहिनी, दुर्गा बहिनी, धेरै धेरै धन्यवाद। अब यो फेरि कसले हो?
खुर्सानी।
खुर्सानी।
आँप छ जाडो भयो।
यताबाट आँप जान्छ साथीहरू, उताबाट फेरि यी यस्तो बोटसेबी आउँछ। यतिको त हुनु पऱ्यो क्या।
होला।
भयो चाख्नु भयो कि र कति अब गाडीले पनि त गाउँमा चाहिँ ल्याइदिन। यो कसले पठाइदियो? ओ my God, यहाँ फेरि यत्रो ठुलो खुर्सानी छ। यो त मम्मीले हो कि? मम्मीले होला। सानो सानो।
खुर्सानी, खुर्सानी आमा।
के अरे ऊ के अरे यो? करेला।
करेला।
सानो करेला, करेला, लोकल करेला साथीहरू, त्यो सानो करेला। अनि यहाँ यो मम्मीले अरू त यो सब मम्मीले हो। करेला र लामो खुर्सानी, अलिक डल्ले खुर्सानी। उतिकिन ऊ भन्नु नि के अरे यो? नस्पाती, लोकल नस्पाती।
नस्पाती।
ल हेर्नु साथीहरू, लोकल नस्पाती। यो यसमा थोरै छ भन्नुहुन्थ्यो त, म त थोरै त थोरै एउटा प्लास्टिकमा होला अनि यत्रो पठाइदिएर नि कोही थोरै भने होला।
बनाउँदै।
हे भगवान्। ल साथीहरू, अब यहाँ चाहिँ के छ? साग, बोडी सेबी। हे टोक्यो, यो त मरिन्छ। हे भगवान्, कम पिरो हुन्छ र यो त चन्नीको ठाडो हुन्छ। ल यो चाहिँ हाम्री आमाले पठाइदिएको कोसेली साथीहरू। ल हेर्नुहोस्, झर्छ र त। ए, यस्तो सेतो बोडी भएर रहेछ। साग थोरै छ भन्नु त, योभन्दा पनि चाहिने छ र तातो भएको छ। ए ल साथीहरू।
मस्ती रहेछ पठाइदियो।
यो त अझ यतिको पठाइदिएर नि अझ थोरै भन्नुहुन्थ्यो, के थोरै हो र यत्रो पठाइदिएर नि भने कि म त सोचेँ प्लास्टिकमा ऊ भयो। ऊ त्यो आँप खाऊ त। हेर्नुहोस्, आमाले भिडियो बनाउने चक्करमा छोराले डल्ले खुर्सानी रन्कायो। अब मैले के गर्ने होला? तर चिम्ले रहेछ त।
के हुन्न कि?
के हुन्न, कति पिरो हुन्छ यो डल्ले खुर्सानी। हँ? ल यो चाहिँ बोडी सेमी फल्छ कि यो सेमी त? त्यो हामीले दाल पठाइदिन्छ नि, त्यही वाला सेमी त।
मगाउन।
मगाउन कति फल्छ फल्न त, पहिले फल्छ नि कति फल्छ। यहाँ फेरि यो बोडी सेमी, यहाँ साग भन्नु त बिना छैन भन्नु थियो कि त्यस्तै हतार हतारमा बिहान।
साग?
यो फर्सीको साग, के के साग सब मिक्स छ, लोडेको साग, फर्सीको साग। र यो साथीहरू ल यही हो, यो माइतीको कोसेली भनेको यी बोडी सेमी। कसैलाई चाहिएछ भने यो कति 400 रुपियाँ किलो है, ल सम्पर्क गर्नु होला फोन नम्बरसहित। अनि अब डल्ले खुर्सानी त देखिसक्नुभयो, डल्ले खुर्सानी मजाले खाइन्छ। यहाँ यतिकन ऊ छ। यही हो साथीहरू, यही हो, यही हो, हेर्नुहोस्। यो थम्बनेल हुन्छ कि एउटा। भयो। साथीहरू, म चाहिँ टक्क लाएर आमाले पठाइदिएको सागहरू बनाउँदैछु। यो चाहिँ साग चाहिँ भोलि खानु पर्ला। आजलाई चाहिँ मैले टक्क यहाँ बोडी र सेमी हेर्नुहोस् त, टक्क लोकल बनाएर राखिसकेको छु। अब टक्क लाएर बोडी सेमीको चरचरी पहाडको लोकल सेमीहरू टक्क पकाउनु पर्ने हुन्छ। रोटीसँग यस्तो मिठो हुन्छ, कुरा छोडिदिनु, कुरा छोडिदिनु। के गरे कि सानो माइती गाउँको त कुकुर पनि प्यारो भनेको त्यसै होइन साथीहरू, त्यसै होइन रहेछ। जब आफू विवाहित भइन्छ तब थाहा हुन्छ भने यो। धेरै धेरै सानीले यता डिस्टर्ब गरिरहेछिन् साथीहरू। अन्त यस्तो मिठो हुन्छ फेरि लोकल, यति लोकल यति मिठो छुट्टै हुन्छ कि टेस्ट नै। फेरि उहाँ गयो भने चाहिँ झन् मिठो हुन्छ। उहाँको पानी, हावापानी त्यो यस्तो मिठो भएर होला, झन् मिठो हुन्छ साथीहरू। मैले चाहिँ अरू बेला तिजको बेला गएको बेला ल्याउँथेँ, अहिलेको साल चाहिँ गाडी डाइरेक्ट उतैबाट आउँछ, त्यही भएर त्यसैमा पठाइदिनु, यताबाट आँप पनि त्यसैमा पठाइदिन्छौँ कि डाइरेक्ट, त्यही भएर पठाइदिनु भनेर पठाइदिनु भएको छ। हामीले चाहिँ आमा छोराले यहाँ यो छोराले केही गर्न दिए त मरिजाम निकाल्दै फाल्दै गरेछ, मैले बिनिरहेको छु। अब रोटी बनाएर टक्क रोटीसँग खानुपर्ने हुन्छ साथीहरू। हजुरहरूको पहाड माइत कतातिर छ कमेन्ट गर्नुहोला। मेरोतिर, मेरो चाहिँ, हाम्रो चाहिँ प्युठान सुदूरपश्चिम भनेर त नभनौँ, मध्यपश्चिम पऱ्यो साथीहरू। तर पश्चिम, अब पूर्वतिरको मान्छेहरूलाई चाहिँ पश्चिमै लाग्छ, हामी चाहिँ मध्यपश्चिममा पर्छौँ। एकदमै ह्याप्पी ह्याप्पी, म त लाल लाल कुल कुल भइरहेको छु साथीहरू, किनभने मेरो फेभरेट डल्ले खुर्सानी आएको छ। डल्ले खुर्सानी, खुर्सानी बिना भतेर चाहिँ मेरो अड्किन्छ साथीहरू। मलाई चाहिँ अमिलो पिरो टक्क नभइकन यी लग अब यता हजुरले। अहिले चाहिँ 6 बजिसक्दाको अवस्था यस्तो छ। माथि लेकतिर पुरा टक्क के भन्छ अरे कुहिरो लागिरहेछ, यहाँ यस्तो छ। अनि यहाँ के भयो साथीहरू, मेरो भर्खरको भर्खर मैले भर्खरै थाहा भएँ के भयो भनेर। अब चाहिँ खाना पसाना पकाउनु पर्ने हुन्छ साँझको लागि। तरकारी चाहिँ हजुरहरूलाई थाहा छ के पक्दैछ आज भनेर, त्यो चाहिँ पाकिसक्यो कि। अब चाहिँ खाना पकाउनु पर्ने चाहिँ आँप लभर, म्याङ्गो लभर, म्याङ्गो खाएको खाइयो दिनमा, म्याङ्गो त चुसेको चुसै हो। के मिठो भएको छ? मिठो भएको छ? मिठो छ? मिठो छ? ल आऊ, आऊ यता। हाम्रो चाहिँ कुखुरा भाले यहाँ धान चाहिँ यत्तिको राम्रो भइसकेको छ। अब चाहिँ आज दिउँसो बिहानतिर पानी परेपछि हल्का भए पनि राम्रो भइरहेछ। आकाशबाट पऱ्यो भने पानी राम्रो हुन्छ। आकाश यतातिर घाम लागेको छ, उतातिर पानी पर्ला जस्तो गरेको। मौसम ताजा ताजा कुल कुल हे। नगर न, त्यहाँ जाने होइन के? सानो माया जाने होइन के? जाने होइन। नजाऊ के? हेर्न। माग्या हो? अनि सम्पूर्ण मेरो माइती परिवारलाई, जसले मलाई सम्झेर धेरै धेरै माया गरेर यति धेरै मिठो कोसेली पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो आमा, मेरो प्यारो प्यारो मान्छेहरू, बहिनी माइजूलाई धेरै धेरै धन्यवाद है त। अनि अरू त केही भन्न सकिनँ। अब त्यति भएपछि मेरो जिन्दगानी त्यहाँ नआउन्जेलको लागि पुग्यो। डल्ले खुर्सानी मेन त, अरू त त्यस्तै हो। तरकारीहरू अब हुँदासम्म खाइन्छ कि, त्यसपछि त्यस्तै हो। फेरि त्यहाँ आएर मजाले खाउँ न। यति हो साथीहरू। अन्त साथीहरू, मैले चाहिँ खानासाना पकाएर सकिसकेँ। अहिले चाहिँ बाबु सुतिसकेको छ, 7 बजिसक्यो। 7 बजे पनि बाबु यति बेला सुत्यो, खाना खाइ सुतेको छ। अहिले उठ्यो भने सायद खुवाउनु पर्ने हुन्छ। आजको भिडियो यति नै थियो, खासै त्यस्तो स्पेसल केही थिएन। म सानो साउन्डमा बोलिरहेको छु, यसको मतलब कि बाबु सुतिरह। सो साथीहरू, आजको भिडियो यति नै, बाई बाई।